3 वर्षअघि बीचपार्टी.कमले एउटा गम्भीर अनियमितताको पर्दाफास गर्यो। आज त्यो खुलासा फेरि पुष्टि भएको छ जब कर्णाली विकास बैंकका पूर्व अध्यक्ष राजेन्द्र वीर राय पक्राउ परे। राय पक्राउ परेपछि नेपाली बैंकिङ इतिहासकै एउटा जटिल र दीर्घकालीन घोटाला फेरि सतहमा आएको छ। 2 अर्ब 50 करोड रुपियाँ भन्दा बढीको अपचलन भएको यो प्रकरण अब बिस्तारै सबैलाई थाहा हुँदैछ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB मार्फत आइतबार राय पक्राउ परे। प्रारम्भिक अनुसन्धानले पुष्टि गर्यो, घोटालाको मुख्य योजनाकार उनै थिए। 2076देखि 2079सम्म बैंकको CEO भएर काम गर्दा उनले आफैसँग सम्बन्धित कम्पनी जस्तै रारा केमिकल्समा गैर कानुनी ढङ्गले ऋण प्रवाह गरेका थिए। बीच पार्टीको स्थलगत अनुसन्धानले देखायो, रायले बैंक सञ्चालक समिति, उच्च व्यवस्थापक र ऋण विभाग प्रमुखसँग मिलेर डमी कम्पनी बनाए अनि ती कम्पनीहरू मार्फत निक्षेप हिनामिना गर्दै आए। तिलक विक, दिनेश कुमार रावत, मुकेश गौतम, निसार अहमद दर्जी यिनीहरू समेत यस नेटवर्कमा सक्रिय थिए। अझै डरलाग्दो कुरो के थियो भने बोल्न नसक्ने, अशक्त अनि लेखपढ गर्न नसक्ने व्यक्तिका नाममा ऋण प्रवाह गरिएको रहेछ। जस्तै तिलक विकका ड्राइभर डम्बर कामीको नाममा 50 लाख रुपियाँको ऋण लिएको थियो, जुन कुरा उनलाई पनि थाहा थिएन। यस योजनामा मालपोत कार्यालयका कर्मचारीहरू पनि संलग्न थिए। उनीहरूले कृत्रिम रूपमा जग्गाको मूल्य बढाएर ऋण निकाल्ने अनि त्यो पैसा मिटर ब्याजी धन्दामा लगाउने, यही थियो गिरोहको फर्मुला। नेपाल राष्ट्र बैंकले 2079 पुसमै घोटालाको जानकारी पायो, तर समयमै कारबाही नगर्दा समस्या गहिरिँदै गयो। अन्ततः 2081 पुसमा बैंकलाई समस्याग्रस्त घोषित गरियो र व्यवस्थापन समिति गठन गरियो। बीच पार्टीले 3 वर्षअघि नै यिनै अनियमितता, डमी ऋणीहरूको प्रयोग र सञ्जालको विस्तृत विवरण खोजी पत्रकारिता मार्फत उजागर गरिसकेको थियो। आजको पक्राउले त्यो उजागर गरिएका तथ्यहरू झनै बलियो बनाइदिएको छ। अब प्रश्न उठ्छ, यो बैंकमा यति ठुलो अपचलन कसरी सम्भव भयो? बीच पार्टीको अनुसन्धान अनुसार कर्णाली विकास बैंकमा दुई तरिकाले अपचलन भएको थियो। पहिलो, संस्थापक अध्यक्ष राय र उच्च व्यवस्थापकले आफ्नै कम्पनीहरूलाई ठूला कर्जा प्रवाह गरे र दोस्रो, बैंकका सञ्चालक र कर्मचारीहरू स्थानीय मिटर ब्याजीहरूसँग मिलेर बैंकको पैसा दुरुपयोग गर्थे। यस घोटालाको पर्दा खोलिएको थियो तिलक विकको पारिवारिक कलहबाट। घरमा कामदारसँगको झगडाले यस सञ्जालको नालीबेरी सार्वजनिक गर्यो। बैंकका कर्मचारी, मालपोत र नेपालगञ्जका व्यापारीको मिलेमतोमा रातारात ऋण स्वीकृत हुन्थ्यो। कुनै अशक्त व्यक्तिको नाममा जग्गा दर्ता अनि त्यही नाममा कर्जा। ती व्यक्तिलाई त यो पनि थाहा हुन्न कि कति ऋण बोकाइयो, कहाँ जग्गा राखियो। कसैलाई प्रलोभन, कसैलाई धम्की दिएर कागजमा सही गराइन्थ्यो। कतिपय पीडितले बीच पार्टीलाई भनेका थिए, महिना महिनाको खर्च आउँथ्यो, जहाँ भने त्यहीँ औँठा लगाइदिएको हो। यस प्रकरणमा बाँके र बर्दियाका मालपोत कार्यालयका कर्मचारीहरू पनि मुछिएका थिए। तीमध्ये एक कर्मचारीले कार्यालय समय बाहिर बिहान सबेरै र रातिको समयमा सेटिङ मिलाएर काम गर्थे। नेपालगञ्जका एक व्यवसायीले ऋण लिनकै लागि 25 भन्दा बढी डमी कम्पनी खडा गरेका थिए। एकै अफिसबाट सबै कम्पनी चलाएका थिए। ऋण लिएपछि कम्पनी बन्द, फेरि अर्को खोल्ने, यही चक्र थियो। यस घोटालाको सञ्जाल निकै गहिरो थियो। बैंकका सञ्चालक, उच्च व्यवस्थापन, अन्य विकास बैंकका शाखा प्रमुख, मालपोत कर्मचारी र प्रहरी प्रशासन सबैको मिलेमतो थियो। बैंकबाट भएका यी अपचलनहरूको अध्ययन गर्नकै लागि बीच पार्टीको टोली 2 हप्ता नेपालगञ्जमै रह्यो। पीडितहरूको भनाई, कागजात, लाल पूर्जा सबै प्रमाण बीच पार्टीसँग सुरक्षित छन्। 3 वर्षअघि उठाइएको आवाज आज फेरि सत्य साबित भएको छ। र यथार्थ के हो भने यो केवल बैंक घोटाला होइन, यो संस्थागत भ्रष्टाचारको पराकाष्ठा हो।